हुन्छ, धेरै धेरै धन्यवाद छ उद्घोषिकाज्यूलाई। र सर्वप्रथम यहाँनिर जति पनि पत्रकार मित्रहरू आउनुभएको छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, जसको कारणले गर्दाखेरि हाम्रो आवाजहरू आज जनता सामु पुग्न सकेका छन् हजुरहरूको समाचार सम्प्रेषणको कारणले गर्दा। र जुन हामीले अहिले हामी भन्दै गरेको छौँ, सर्वप्रथम म के भन्न चाहन्छु भने म यहाँनिर रिप्रेजेन्ट हुँदै गर्दाखेरि कुनै पनि पार्टीको जेन्जीबाट रिप्रेजेन्ट र कुनै पनि राजनीतिक भाषणबाट रिप्रेजेन्ट भएको छुइनँ। र म यो कहिले मैले सोचेको पनि थिइनँ कि म यो राजनीतिक माहौलमा राजनीतिकमा यस्तो चासो राखेर म बोल्छु भनेर मैले आजसम्म कहिले पनि सोचेको थिइनँ। र म यो कुनै राजनीतिक भाषण पनि गर्न आएको होइन। र हामीमा जुन खालको दमन भएको छ त्यो दमनलाई चाहिँ म यहाँहरूमाझ स्पष्टीकरण गराउनको लागि आएको छु। र हिजो जुन हाम्रो भएको थियो, हिजो हामीमा भएको अन्याय, हामीमा भएको अत्याचारलाई यहाँहरूमाझ हामी विस्तृत रूपमा राख्न गइरहेका छौँ। र अहिलेको जुन अन्तरिम सरकार छ, यो सरकारलाई हाम्रो दर्जनौँ दर्जनौँ शहीदहरूका रगत र घाइतेहरूका रगत र शहीदहरूका बलिदानले ल्याइएको सरकार हो यो। र यो सरकार रहँदै गर्दा हिजोको दिनमा हामीले गरेको मागहरू र जुन मुद्दाहरूमा हामीले उठाएका थियौँ र हाम्रो धेरै शहीद साथीहरू र धेरै घाइते साथीहरूले आफ्नो बलिदान दिएर आफ्नो अङ्ग भङ्ग भएर हामीले जुन कामको लागि हामी सँगै सहकार्य गरेर अगाडि बढेर हामीले आफ्नो मागहरू, आफ्नो मुद्दाहरूलाई उठाएका थियौँ। र आज आउँदै गर्दाखेरि हामीलाई लाग्छ हामीले त्यो सँगै देखेका सपनाहरू कता कता भुल्दैछौँ जस्तो लागेको छ। र आज हामी जेन्जी सँगै देखेका सपना, हामीले सँगै हामी नयाँ नेपाल, समृद्ध नेपाल बनाउनुपर्छ भनेर सँगै देखेको सपनालाई भड्काएर आज हामीले समूह समूह विभाजन भएर म यो लिडर, म जेन्जीको यो लिडर हुँ, म जेन्जीको त्यो लिडर हुँ भनेर समूह समूह आउँदै गर्दाखेरि हामी यो तरिकाले हुँदैन। आज हामी समूह समूहमा विभाजन हुँदै गर्दाखेरि हिजोको दिनमा शहीदको रगत बग्दाखेरिको शहीदको रगत र घाइतेहरूको भावनामाथि हामीले खेलबाड गरेको जस्तो लाग्छ हामीलाई। त्यो भएको कारणले गर्दा हामी जेन्जीहरू युनाइटेड हुनुपर्छ परिवर्तनको लागि। जबसम्म हामी जेन्जीहरू युनाइटेड हुँदैनौँ तबसम्म हाम्रो राष्ट्रमा, हाम्रो राज्यमा परिवर्तन आउँदैन भनेर औला उठाउँदाखेरि हिजोको दिनमा हामीलाई सरकारले समात्यो, प्रहरी प्रशासनले आएर हामीलाई समात्यो। जसरी समातियो त्यो एकदमै धेरै अराजक तरिकाले हामीलाई समातिएको छ। र म यो सरकारलाई यो प्रश्न गर्न चाहन्छु, हिजोको कानुनमा थिएन तर आज हामीले बनाएको अन्तरिम सरकारको कानुनमा यो लेखिएको छ, कसैलाई त्यहाँनिर अरेस्ट गर्दै गर्दाखेरि कपालमा तानेर, घाँटीमा सास फेर्न नसक्ने गरेर तानेर, कसैलाई चिमोटेर निलडाम बनाएर अरेस्ट गर्नुपर्ने कुन चाहिँ कानुनमा लेखिएको छ? सरकारले यो जवाफ दियोस्। र फेरि म अर्को कुरा के भन्न चाहन्छु भने हामीलाई त्यो जुन हिजो समातिएको थियो पर्मिसन, हामीले पर्मिसन ग्रान्टेड गरेनौँ र हामीलाई त्यो भएर समाइएको हो भनेर उहाँले एउटा रिजन दिनुभयो। अघि हाम्रो मित्रहरूले भनिसक्नु भएको छ, हामीले सरकार सामु गएर हजारौँ पटक ढोका ढकढकाउँदासम्म उहाँले कानमा तेल हालेर बस्नु भएको थियो, तर उहाँहरूले हिजो हामीलाई समाउनुको रिजन त्यो थिएन। हामीले यदि उहाँहरूले समाउनु हुँदाखेरि हामीलाई अस्तिको दिन र त्योभन्दा अघिल्लो दिनमा समाउन सक्नुहुन्थ्यो, 6 र 7 गतेको दिन हामीले प्रोग्राम गरेका थियौँ। तर हिजो भने त हामी आएर नर्मली गाडीबाट झर्दाखेरि मात्रै आएर सबै यति सानो सानो बच्चाहरूलाई समाइएको छ। एक्कासी आएर त्यो समाउँदै गर्दाखेरि हामीले जुन हामी सञ्चारकर्मी साथीहरूले लगाउनु भएको एउटा सानो क्लिपको माध्यमबाट सारा जनताहरूले हामीलाई के खालको एउटा प्रश्न उठाइराख्नु भएको छ भने यिनीहरू आतङ्कवादी हो होइन, के एउटा देशलाई, एउटा राज्यलाई हामीले राम्रो बनाउनु पर्छ, समृद्धि राज्य बनाउनु पर्छ, सुशासन कायम रहेको देश बनाउनु पर्छ भन्नु हामी त्यो हामीले देशलाई, राज्यलाई राम्रो बनाउनु पर्छ भन्नु त्यो हामी आतङ्ककारी हो। अवश्य पनि म के भन्न चाहन्छु भने हामी आतङ्ककारी होइनौँ, तर हामी साँचो खालको सकारात्मक परिवर्तन चाहने खालको हामी परिवर्तनकारी हो, म यहाँहरूलाई भन्न चाहन्छु। र हिजो भन्दै गर्दाखेरि मैले देखेको छु यहाँनिर अहिले पनि जसले हेरिरहनु भएको छ उहाँहरूलाई म खबरदारी दिन चाहन्छु, तिमीहरू तिब्बतबाट आयो, मङ्गोल जातिबाट मङ्गोल आएर यहाँनिर यस्तो गर्दैछौ होइन, तिमीहरू यो देशको नागरिक होइनौ। म यो देशको नागरिक हुँ, म छाती फुल्याएर भन्छु, म आफ्नो यो देशको नागरिक भएको हैसियतले मैले यो देशको बारेमा बोल्न नपाउनु। यो सरकारले कुन कानुन बनाइएको छ होइन? कसैलाई यदि म र हामी यहाँ जति पनि आएर देशको लागि आवाज उठाएका छौँ, हामीलाई यो देशको नागरिक होइन भन्नुहुन्छ भने हजुरहरूलाई हामी प्रमाणसहित हामी आफ्नो सिटिजनसिप देखाउनको लागि रेडी छौँ। अनि अर्को कुरा धर्म र जातको कुरा आयो यहाँनिर होइन, विभिन्न वर्गको कुरा आयो। यहाँलाई म के भन्न चाहन्छु भने एउटा कुरा, अहिलेको समय भनेको कुनै पनि धर्म, जात र वर्गमा रहेर होइन, धर्म, जात र वर्गभन्दा माथि उठेर हामीले देशलाई सोच्नुपर्ने समय रहेको छ। म यहाँहरूलाई फेरि पनि यो आह्वान गरौँ, हिजो सबैभन्दा धेरै भाइरल मेरो भिडियो भएको छ। र म यहाँहरूलाई के भन्छु भने मैले त्यहाँनिर पुलिसप्रति गरेको जुन एकदम माध्यमबाट उहाँले धेरै किसिमको आतंककारी होइन, यो तोडफोड गर्ने टिम हो, यो कुनै एउटा पार्टीको झोला बोकेर आइएको हो। यो जेन्जीको नाममा हजारौँ जेन्जी आएको छ, त्यसो गरेर आएको होला, अरू आयो होला, तर हामी त्यो भावना लिएर आएका छैनौँ। हामी एउटा सकारात्मक परिवर्तन चाहन्छौँ भनेर आएको जेन्जीहरू हौँ। र म के भन्न चाहन्छु भने यहाँहरूलाई यसो भन्दै गर्दा हामीलाई जात र वर्गमा छुट्याइँदै गर्दाखेरि हामी सबैभन्दा अगाडि देशलाई चुन्नेछौँ। र अर्को कुरा के हो भने त्यहाँनिर हिजो आक्रोशमा देखियो अरे, सरकारलाई म यो खबरदारी गर्न चाहन्छु, जबसम्म सरकारले आफ्नो मर्यादा पार गर्छ तब हामी जस्तो सामान्य नागरिक, आम नागरिकको बोली फुट्नेछ, आवाज उठ्नेछौँ र हामी अनुशासनहीन हुन तयार हुनेछौँ। जबसम्म सरकारले हामीलाई दमन गर्छ, जबसम्म सरकारले हामीलाई जनतालाई बिर्सिएर आफ्नो मर्यादा पार गर्छ, हाम्रो बोली फुट्नेछ, हाम्रो आवाज निस्किनेछ। यही भन्दै र हाम्रो जुन हिजो त्यहाँनिर हुँदै गर्दाखेरिको, हिजो हुँदै गर्दाखेरिको कार्यमा जति पनि हामीलाई प्रहरी मित्रहरूले भन्नुभएको छ, हजुरले यो देशको वर्दी के को लागि लगाउनु भएको छ, पुलिसको वर्दी के को लागि लगाउनु भएको छ, हजुरले देश र आम नागरिकको सुरक्षा गर्नुको लागि होइन भन्दाखेरि उहाँहरूको एन्सर थियो, होइन मैले यो देशको सुरक्षा गर्नुको लागि लगाएको वर्दी होइन, मैले आफ्नो तलबको लागि, मेरो आफ्नो पैसाको लागि मैले यो वर्दी लगाएको हुँ भनेर भन्नुभयो। म सरकारलाई प्रश्न गर्न चाहन्छु, यो के, यो जुन पुलिसको वर्दी छ, पुलिसको वर्दी उहाँहरूलाई दिइयो होइन, उहाँलाई सरकारी तलब दियो देशको सुरक्षा गर्नुको लागि होइन, उहाँहरूको आफ्नो पेट, पर्सनल पेट पाल्नको लागि दिएको तलब र वर्दी हो त्यो। सरकारप्रति यो मेरो क्वेसन छ। र अर्को क्वेसन के छ भने हिजोको दिनमा हामीलाई युनाइटेड हुनुपर्छ भनेर हामी गाडीबाट यत्तिकै झर्दा झर्दै आएर उहाँहरूले समाइयो। यसरी समाइँदै गर्दाखेरि हामी युनाइटेड हुनुपर्छ भनेर आवाज निकाल्दै आउँदाखेरि उहाँले हामीलाई किन समाउनु भयो? हिजोको दिनमा जसले भ्रष्टाचार गर्नुभयो उहाँलाई समाउनु नसकेर आज आएर हामीलाई समाइयो। जसले युनाइटेडको कुरा निकालिएको छ, जसले हामी एकता भएर अगाडि बढ्नुपर्छ भन्नु हाम्रो गल्ती हो। यदि यो देशलाई हामीले समृद्धि नेपाल बनाउनु पर्छ र देशलाई एउटा शान्तिपूर्ण मुक्त, सरी, शान्तिपूर्ण देशलाई हामीले निर्माण गर्नुपर्छ भन्नु हाम्रो गल्ती हो भने हामी गल्ती नै सही, हामी त्यो खालको सकारात्मक परिवर्तन चाहने गल्ती बोकेर हिँडेका छौँ। यति नै भन्दै जसले पनि हामीलाई दुर्व्यवहार गरिएको छ, भोलिको दिनबाट त्यो दुर्व्यवहार नगरियोस्। हामी सर्वसाधारण जनताले जति दमन सहेर बस्नुपर्ने थियो, त्यो दमन आजबाट त्यो दमनको घेरा सिमाना नाघिसकिएको छ। जति दमन सह्यौँ सह्यौँ, तर आजको दिनदेखि हामी यो जेनेरेसन जेड भनेको हामी दमन सहने खालको जेनेरेसन होइनौँ। र आजको समयबाट हामी जति पनि छौँ, कमेन्टमा लेख्दै बस्नु, एकअर्कालाई होच्याउँदै गर्नु, गएर ए तिमीहरू पढ्नु जाऊ होइन, हामीले आवश्यक शिक्षा लिइसकेका छौँ, हामीलाई हजुरहरूले दिनु पर्दैन ज्ञान। र अर्को कुरा, तिमीहरूले काम नपाएर आयौ यहाँनिर, आफ्नो देशमा म आफ्नै देशमा केही गर्छु र देशको लागि लड्छु भनेर मैले हिजो अस्तिसम्म म बाहिर गएर म पढ्नु लागेको थिएँ, तर मैले देशको विषम अवस्थालाई देखेर, विषम परिस्थितिलाई देखेर हाम्रो जेनजी युनाइटेड टिमहरू अगाडि बढिरहँदाखेरि आजको यो शहीदहरूको भावना र घाइतेहरूको भावनालाई कुल्चेर हामी झुन्ड झुन्ड हुँदै गर्दाखेरि हामी एकता हुनुपर्छ है भनेको यही कारणले गर्दाखेरि यो आवाज, उहाँहरूको यो आह्वान राम्रो लागेर म यो समूहमा आफ्नो त्यो पढाइलाई म छोडेर यहाँनिर जोडिनको लागि बाध्य भएँ। र यदि मैले यो देशमा बसेर म केही गर्छु, यो देशमा बसेर म आफ्नो शिक्षा हासिल गर्छु, समृद्धि नेपाल बनाउँछु भन्नु मेरो गल्ती थियो? सरकारमाथि यो क्वेसन छ। आजसम्म हामी जति पनि युवाहरू छौँ, हामी युवाहरू कहिलेसम्म चाहिँ अर्काको देशमा गएर हड्डी घोटाउने? हामी चाहन्छौँ यही देशमा बसेर हामी आफ्नो पसिना बगाउन चाहन्छौँ र हामीलाई सरकारले साथ दिनुपर्छ, हामी जेन्जी युनाइटेड बनाइदिनुपर्छ भनेर म सरकारसँग यो आह्वान गर्दै र अरू जो जो हुनुहुन्छ कमेन्ट्स गर्नुहुने, हाम्रो धर्म, जात र वर्गलाई छुट्याइएर र पार्टीको नाममा आएको हो भनेर यो छुट्याउँदै बस्नुहुने मित्रहरूलाई पनि म के भन्न चाहन्छु भने कमेन्टमा लेखेर र अर्काको एउटा सानो क्लिप देखेर अर्कालाई जज गर्दैमा देश परिवर्तन हुँदैन। हामी सबैजना अगाडि आएर हाते मालो गरेर अगाडि बढ्नुपर्छ भन्दै मेरो आफ्नो भनाइलाई यहीँ नै राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।